अनित थापा जिन्दाबाद, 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 बीजीपीएम जिन्दाबाद, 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 बीजीपीएम जिन्दाबाद, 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 अनित थापा जिन्दाबाद, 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 अनित थापा जिन्दाबाद, जिन्दाबाद, बीजीपीएम जिन्दाबाद, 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 बीजीपीएम जिन्दाबाद, जिन्दाबाद, अनित थापा जिन्दाबाद, जिन्दाबाद, अनित थापा जिन्दाबाद, बीजीपीएम जिन्दाबाद, बीजीपीएम जिन्दाबाद, अनित थापा जिन्दाबाद, अनित थापा जिन्दाबाद, बीजीपीएम जिन्दाबाद, बीजीपीएम जिन्दाबाद, अनित थापा जिन्दाबाद, अनित थापा जिन्दाबाद, अनित थापा जिन्दाबाद, बीजीपीएम जिन्दाबाद, बीजीपीएम जिन्दाबाद, जिन्दाबाद। अनित थापा जिन्दाबाद, अनित थापा जिन्दाबाद, अनित थापा जिन्दाबाद, बीजीपीएम जिन्दाबाद, बीजीपीएम जिन्दाबाद, अनित थापा जिन्दाबाद, अनित थापा जिन्दाबाद, बीजीपीएम जिन्दाबाद, अनित थापा जिन्दाबाद, अनित थापा जिन्दाबाद, बीजीपीएम जिन्दाबाद, बीजीपीएम जिन्दाबाद, अनित थापा जिन्दाबाद।
आउनुहोस् आउनुहोस्। विनायक भाइ, को छ टिचर चाहिँ?
तपाईँ हाम्रा स्कुलको भोजनहरू घरमा गएर समाजको
भोलिन्टियरहरू यहाँनिर
उहाँ भेट्नु गएर गरिदिनु होला।
हाम्रो चाहिँ के छ भने कम्प्युटर सिकाउनुको लागि कुनै पनि कम्प्युटर ट्रेन मान्छे चाहिँदैन। जति हाम्रो ट्युटोरियल छ, सबै भिडियो ट्युटोरियल छ, त्यो पनि हामीले डाउनलोड गरेर यहीँ ल्याइदिएको छौँ। सो भोलिन्टियरको हाम्रो रिक्वायरमेन्ट चाहिँ के छ भने आजको लेसन उसले टिभीमा लगाइदिन्छ, उसले प्ले पज फरवर्ड गरेर नानीहरूलाई देखाइदिन्छ र नानीहरूले त्यो हेर्दा चाहिँ आफ्नो सिस्टममा प्र्याक्टिस गर्छ। अलिकति बुझेन भने त्यसलाई रिवाइन्ड गरिदियो, पज गरिदियो। सो अहिलेको अब यो उसमा चाहिँ सर,
ए मतलब अनलाइन टिचिङै भन्छ, टिचिङ प्रोसेसै भन्दा पनि हुन्छ।
हजुर अनलाइन, हजुर अनलाइन भन्दा पनि हुन्छ, तर अब अनलाइनको लागि हामीलाई इन्टरनेट पनि चाहियो।
तपाईँहरूको चाहिँ रेडिमेड उयो छ।
हजुर सर। सो त्यसमा तपाईँको बेसिकदेखि लिएर एडभान्ससम्म सबै नानीहरूलाई उहीँनिर बसेर सिक्न सकिन्छ सर।
अनि यहाँनिर ट्युटरको जरुरत छैन, तर भोलिन्टियरहरू नानीहरूले के ठिक गर्दैछ गर्दैन, बाहिरबाट हेर्ने मात्रै रहेछ।
हजुर हजुर, त्यो चाहिँ म्यानेज गरिदिनु पऱ्यो। हजुर सर।
ए सजिलो रहेछ त।
हजुर, त्यसले गर्दाखेरि चाहिँ अब जति गाउँमा सक्छौँ अब चाहिँ सजिलो भएको छ, नभए त कम्प्युटर जान्ने मान्छे पहिला खोज्नु पर्थ्यो, त्यो सबैमा त पुग्थेन सर। सो सबसे सजिलो चाहिँ अहिले यो भएको छ। अहिलेसम्म हामीले 26वटा सेन्टर खोलिसकेको छौँ, 26वटामा यसरी नै काम चलिरहेको छ।
ठिकै हुन्छ, दर्शक बसेर हाम्रो म के सहयोग हुन्छ हामी गर्छौँ।
हुन्छ सर,
कतिवटा ठाउँ हामीलाई चाहिँ रिमोट एरियामा चाहिँ हामी यो तपाईँहरूलाई फिल्महरूमा हामी गर्छौँ।
हुन्छ, धन्यवाद सर।
हो, तपाईँको सुनेको थिएँ मैले धेरै न, भेटेको हामी भेटेन।
हजुर हजुर।
हुन्छ हुन्छ, हामी भेट्नु। Thankful to you, तपाईँहरूले राम्रो काम गरेर हाम्रो नानीहरू सहयोग पाइरहेको छ। यस्तै काम गर्नुपर्छ हामी पनि। जिटिएको इलेक्सन जितेको बादै होला म खरेमा आएको पनि। अनि हुन त म यहाँको दिदीबहिनीहरूसँग बिचमा उहाँहरूसँग भेटघाट भइरहेको थियो, उहाँहरू पनि म भएकोमा आउनु थाल्नु भएको थियो। र म खरे आउँछु भनेको थिएँ, तर यो प्रोग्राममा म अर्जेन्टली आउनु पऱ्यो, तर मेरो अब यहाँबाट तक्दा जानुपर्छ।
र खरेमै एउटा तपाईँहरू राम्रो प्रोग्राम गर्नुहोस् अनि म त्यसलाई आउँछु तपाईँहरूसँग। त्यसरी अब एकछिन आएर जानुपर्छ, तपाईँहरूलाई पनि अब तपाईँहरूले भन्ने कुरा राख्नु पाउनु हुँदैन, बात मार्नु पाउनुहुन्न। म अर्जेन्टली यो आज हाम्रो अल्फ्रेडज्यूको पहिलादेखि मलाई डेट माग्नु भएको थियो, उहाँहरूले कतिवटा डेट सार्नु पनि भयो र म त्यो अर्जेन्टली आज डिएमसीको मेन मिटिङ पनि त्यो सकेर यहाँ आएर फेरि म तकदाह पुग्नुपर्छ, 11 बजी पुग्नुपर्ने थियो, अब यहीँ 11 बजिसक्यो। र खरेले पनि तपाईँहरूले एउटा प्रोग्राम गरेर मलाई डेट दिनुहोस्, म आउँछु। अनि यो जुन हल देखेँ मैले खरेको, उहाँहरूले अब थाहा छैन मलाई, हलको कुरा त गर्नु हुँदैन, तर कहाँ बनाउने हल थाहा छैन मलाई, एक्ज्याक्ट लोकेसन कहाँ बनाउने हो। अहिले बुझ्दाखेरि तपाईँहरूको नापजोकहरू भएर रेडी पनि भइसकेको छ भनेर भन्दै थियो। यही सेन्टर पर्छ होला। म गएर अब इन्जिनियरिङ डिपार्टमेन्टमा बुझ्छु यो डिपिआर कहाँ पुगेको छ, कसो छ, र नोइदोजले हेरिदिनुहोस् कहिले कहाँ। र यो उसको फन्ड सेङ्सन भएपछि म योलाई शिलान्यास गरेर सुरु गर्नु आउँछु। त्यति बेला तपाईँहरूलाई पनि समय दिन्छु, अलिकति टाइम दिन्छु, त्यसलाई बात पारौँ अनि अगाडि के गर्ने त्यो प्रकारले कुरा गरौँ। अनि तपाईँहरूले बाटोको जुन कुरा गर्नुहुन्छ, यो बाटोको 9 करोड रुपियाँ सेङ्सन भइसकेर टेन्डर भएको छ, हेर्नुहोस्। यो बाटोको यहाँदेखिको बेल्टा हुँदै निक्लिने बाटोको 9 करोडको पैसा सेङ्सन भएर टेन्डर पनि भइसकेको छ। तर त्यो बाटोलाई पनि ठिक गर्नुपर्छ। यिनीहरूले नाप्नेहरूले जङ्गल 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 लगेको छ, जङ्गलमा चाहिँ को हिँड्छ? अब गाउँबाट लानुपर्छ त्यो बाटोलाई। हेर्नुहोस्, त्यो जङ्गल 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 लगेर त सरकारको पैसा नोक्सान मात्रै हो। तर इन्जिनियरलाई म पिकअप त्यो कुन दिन कम्युनिटीहरू सुरु गर्छु, त्यो इन्जिनियरहरूलाई पनि बोलाउँछु अनि म आफू पनि जान्छु, तपाईँहरू सल्लाह गरेर त्यो पैसा कहाँबाट लाँदा चाहिँ मान्छेले सदुपयोग हुन्छ। हेर्नुहोस्, त्यो पैसा त्यताबाट लानुपर्छ। सरकारले दिएको पैसा जङ्गल जङ्गल कुदाएर हुँदैन त्यहाँनिर। र यो तपाईँहरूको पैसा चाहिँ सेङ्सन भएको छैन, टेन्डर पनि भइसकेको छ नि। तपाईँहरूको हाम्रो गाउँकै भाइहरूले त्यो सायद पार्टिसिपेट गरेको होला टेन्डर पनि कामहरू पनि। अनि उहाँहरूले यो प्रोग्रेस उहाँहरू दिनरात धेरै 5-7 वर्ष लागिसक्यो होला यो फन्ड ल्याउनु। उहाँहरूले पनि धेरै कोसिस गर्छ दिपेन भाइहरूले गाउँको लागि उन्नति गर्नुको लागि। र यो गाउँमा त्यति बेला म एकपल्ट आउँदाखेरि राजु बासुलाई पनि ल्याउँछु टुरिज्म। तपाईँहरूलाई अलिकति टुरिज्म सेक्टरदेखि खरे अलिकति अलोप जस्तो लाग्छ हेर्नुहोस्, किन बजारदेखि नजिक अनि धेरै जमिन भएको मान्छेहरू छ यहाँ आफ्नो आफ्नो, अब एग्रिकल्चर पनि छ, तर अब टुरिज्ममा अलिकति इन्भल्भ हुनुपर्छ हाम्रो मान्छे। हेर्नुहोस्, अवेर छैन, आइडिया छैन कि कहाँबाट सुरु गर्ने के गर्ने भनेर। हेर्नुहोस्, तपाईँहरूले यो चिजलाई त अवेर गर्नुपर्छ नि। यो त्यति बेला म जुन दिन आउँछु त्यो दिन म टुरिज्म डाइरेक्टरदेखि डिपार्टमेन्ट, टुरिज्म डिपार्टमेन्ट सबैलाई लिएर आउँछु। अनि कसरी सुरु गर्ने, के गर्ने, होमस्टेको प्रोसेस के छ, सबै कुरो तपाईँहरूलाई अवेर गर्छु। तपाईँहरूले यो विषयमा तपाईँहरू अवेर हुनुभयो, तपाईँहरू सुरु गर्नुभयो भने साँच्ची नै अब यो खरे पनि धेरै राम्रो भएर जान्छ। किनभने उतापट्टि हेर्नुभयो भने गिद्धे, यतापट्टि हेर्नु खरे, डिस्टेन्स एउटै हो। सो गिद्धे धेरै अगाडि पुगिसक्यो, तपाईँहरू गिद्धेको प्रोग्रेस धेरै अगाडि गइसक्यो, तर खरे त्यस्तो अगाडि प्रोग्रेसिभ भएको जस्तो लागेन मलाई। र यो प्रोग्रेस हुन्छ, हाम्रो कल्टिभेटेड ल्यान्ड छ, राम्रो ल्यान्ड छ, एग्रिकल्चर पनि छ, एग्रिकल्चरमा धेरै टेक्नोलोजी छ, यहाँनिर अरू फार्मिङहरू पनि हुन्छ। अनि खरे अलिकति पानी चिसो भएको जितको ट्रोट फिसहरू पनि हुन्छ, जो एक्सपेन्सिभ फिस फार्मिङ पनि हुन्छ, धेरै चिज छ। र त्यो दिन म आउँदाखेरि fish department, agriculture department, tourism department सबै ल्याएर तपाईँहरूसँग म बात गर्छु। अहिले म अर्जेन्टली छु अनि जानु पनि पर्छ, अर्को ठाउँमा मलाई पर्खिरहेको छ। र तपाईँहरूलाई खरेलाई धेरै धेरै बधाई शुभकामना। हिजो अस्ति भोट पनि तपाईँहरूले राम्रोसँगले एउटा एकता देखाएर जित्नुभयो। र यो जुन कम्प्युटर सेन्टर दिएको छ, अहिलेको टेक्नोलोजीमा टिचरलेस कम्प्युटर सिस्टम छ, आफै यो मोनिटरले नै तपाईँहरूलाई ट्रेन गर्ने, तर भोलिन्टियर भाइहरूले अब नानीहरूले गरेको छ कि गरेको छैन हेरिदिने काम दायित्व। र यो जब हल बनाउँछौँ, हल बनाउँदाखेरि हामीले एउटा सेन्टर पनि भिन्दै रुम पनि त्यति बेला बनाइदिएको हुन्छौँ। र आजलाई म यतिमै तपाईँहरूसँग बिदा पनि लिन चाहन्छु। र आउने दिनमा अवश्य तपाईँहरूलाई म खरेमा आएर तपाईँहरूसँग अलिक लामो बातचित गरेर, जुन दिन म हल बनाउन आउँछु त्यो दिन आएर बातचित गरेर यो बाटो कसरी लाने, यो टुरिज्म डिपार्टमेन्टको मान्छेहरू लिएर आउँछु, टुरिज्मलाई कसरी अगाडि लाने। बेसी टाइम लाग्दैन, तपाईँहरूले मन बनाउनु भयो भने एक वर्षमा एरिया चेन्ज हुनु कति पनि लाग्दैन। तर पोजिटिभ थट्स, विचार पोजिटिभ हुनुपर्छ अनि विकल्पपट्टि लाग्नुपर्छ। हेर्नुहोस्, अनि पहाडमा चाहिँ विरोधै विरोधै मात्रै हुन्छ, विरोधले के पनि दिँदैन हामीलाई, र विकल्पपट्टि लाग्नुपर्छ। विकल्पपट्टि लाग्यो भने खरे साँच्ची नै अगाडि बढेर जान्छ। हेर्नुहोस्, तपाईँहरू प्रोग्रेसिभ छ, खट्नुहुन्छ, जाँगर छ, तर त्यो जाँगरको अनुसार तपाईँहरूले दाम पाउनु भएको छैन। यहाँनिर तपाईँले जुन दिनरात मिहिनेत गर्नुहुँदैछ त्यो मिहिनेतको अनुसार तपाईँहरूले फ्रुट पाउनु भएको छैन। त्यसको लागि टेक्निकल आइडियाहरू छ, त्यो टेक्निकल सपोर्ट हामी गर्छौँ। र आजलाई म यति भन्दै मेरो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।